एउटा बाजेले उखान भन्थ्यो।
काका भन्नु।
हिङ नभए पनि हिङको टालो भन्थ्यो उहिले बाजेले। के रहेछ टालो भन्ने, उहिले थाङ्ना भोटो त लाग्यो। अहिले त्यो जुन चाहिँ शरणार्थी बङ्गलादेशको खेद्दैछ नि त, त्यसको चाहिँ हिङको टालो रहेनछ।
हजुर, हो त।
घरेटी मात्रै होस् न, घर बनाइराखेको भए अहिले भाग्नु सजिलो हुन्थ्यो। त्यो केटाकेटी कहाँ बस्ने?
हो त, गएर नि।
एउटा कागज त भएन भएन।
उहाँ डल्लै बेचेर आयो, यता पनि भाग्नु पऱ्यो त्यहाँदेखि।
यता कमाउनुलाई भिसा काटेर आएछ। त्यो मान्छेले भनेको है मलाई। अन्त डिआइबी रहेछ त्यो मान्छे। अन्त उसको दाजु मरेर खडाउ खन्दाखेरि ख्रिस्टान के भन्यो, मेरो त मर्ने थाहा हुँदैन, डिआइबी मान्छे सिआइडीमा हिँडेको हुन्छ।
हजुर।
मरिगयो भने चाहिँ खरानी यति चाहिँ यिनै ल्याएर कपुर बनाउनु भनेको अर्थ कत्रो हो।
हो त। हो त।
खरानी भए पनि ल्याएर आफ्नो जमिनमा गाड्नु अरे, त्यो चाहिँ स्थायी बस्छ।
हो त।
त्यतिको हो त हाम्रो। के मरेर 10 एकड 15 एकड जमिन काँधमा लाँदिनँ, त्यही चिहान छोडिरहेको छु। त्यो चिहान चाहिँ ढुङ्गा लगाइदियो भन्ने भइगयो छोरछोरी। के मा पढाउनु पर्दैन।
के के?
तिनवटा ढुङ्गा लगाएर बिहानै पछि धुप बालिदियो भने भयो नि, के हो?
काकाले कुरा त ठिक गर्छ। कालिम्पोङ जानु पर्यो नि एकै दिन, ए सर्टकट यता पुग्छ अरे, उताबाट घुमेर जाँदा पनि त्यहीँ पुग्छ अरे भन्छ आएको चाहिँ।
सर्टकट गयो भने कालिम्पोङै पुग्छ, मेन रोड गयो भने कालिम्पोङै, मूल बाटो गयो भने कालिम्पोङै पुग्छ, झुन्डेर गयो भने कालिम्पोङै, फ्रन्ट सिटमा बस्ने कालिम्पोङै, जति नै घोक्रो खोलिहाल्नु। पैसा जाँदा पनि कालिम्पोङ पुग्छ। कलकत्ता आएको छ है त्यहाँ।
कालिम्पोङमै छ नि।
कालिम्पोङमै छ। दार्जिलिङ सरेको छ, सिलगढी आएको छ।
छप्परमा बस्ने पनि कालिम्पोङै पुग्छ।
अँ। बाउले रोपेको नि।
हजुर।
सुन्तला किटियो भने कागती हुन्छ अरे, अमिलो पस्यो भने चाहिँ छोड्दा हुन्छ अरे। त्यो चाहिँ फेद्दैमा ढाल्नु। किटिँदा किटिँदा क्या?
हजुर।
अब कस्तो कस्तो हुन्छ होला नि त। अमिलो चोक भयो भने त्यो फेदैमा अरे।
उखानहरू चाहिँ खतरा खतरा छ, भनिराख्नु काका, यसो पछि पुर्खाले पनि सुनोस् उखानहरू।
म चिया दिइहाल्छु नि फेरि।
होइन, पहिलाको बुढापाकाले भनेको उखानहरू त सबै पुगिरहेछ नि त, टक टक हेर्नु नि अन्त कुनै मिस छैन उखान चाहिँ।
उहिले क्या सेर्बु बाजे क्या गोरु व्यापार गर्ने, जुन चाहिँ गोरु व्यापार खुनको व्यापार गर्ने। म चाहिँ चल्ला कुखुरा फकिम बोकेर आफा व्यापारी है भाइ भन्थ्यो त्यो बुढो। बुङथिङ काम पनि गर्छ, दाँतकोहरू पनि झार्छ। कुनैदेखि नडरा, कानुनदेखि त कानुन कसरी अहिले हेर त, कानुनदेखि त अब थुरुरु भइगयो नि हो, लगि त हाल्छ हिन्कपला। कानुन कत्रो म ठुलो, म विद्वान, पैसा छ भने 900 एकड जमिन सिज गर्यो, 900 एकड कागजपत्र भएको 900 एकड घमन त्यसका निकालेर खोलामा हाल्नु।
हो त। लु, दामी दामी।
नरिसाउ है।
हुन्छ काका।
होइन, गफ गर्दा नाम छ नि त कतिवटा कुरा।
भइहाल्छ त्यो।
कति कडा हो र।
गएँ यस्तो हो नि, यो चाहिँ मैले चुकुलु हो नि, हामीले त चुकुलु त माया गर्नु।
भुजा चाहिँ छिटो ल्याऊ न।
जा छोची दिदीलाई। ए, त्यसो अरे।
ए, त्यसो
भुजामा पो।
दादालाई पनि बिचरा हात मिलाउने।
यो दुइटा छ भने त कहिले म त नचाहेको धेरै दिन। अँ, यो तर यो दुइटा चाहिँ चाहिन्छ।
भुजा खोलिदिनु भाइ पनि।
अँ।
खोलेर बटुकामा ल्याउनु, बटुकामा।
खेलिबस्छ त, मैले नहेरेको निकै दिन भयो। लुगा चाहिँ धोइदिनुपर्छ, फेरिदिनुपर्छ हो बस।
ग्राउन्डमा दिनभरि फिक्स हो, ग्राउन्डमा यिनीहरू।
ग्राउन्डमा फिक्स आयो, भात खायो, फेरि गइगयो। अस्ति म उयो पेलिङ जानुपर्ने 4:30तिर।
ए दाजु सी ठुलो बन्यो बिचरा।
ल बधाई दियो नि, क्लास 3मा पुग्यो मैले त हिजो अन्त ऊ क्लास 3मा पुग्यो त, रिजल्ट भयो हिजो।
ए ला। ठुलो भएछ सिउन त।
79%।
सबैजना।
भाइ।
हाँस्दै आउँछ।
ए।
यो त जहिले पनि हाँसे हाँसेकै हुन्छ।
दादा।
यसलाई रुवाउनु भनेको है, उठ्नु बित्तिकै उठाएन भने चाहिँ रुनुपर्छ। आमै क्या रोदिन्छ त्यतिखेर मात्रै।
ए ए ए
बदाम दिएको अरे हौ अति।
ए आँटीमा बदाम दिएको रे बिचरा।
के हो
भयो नि अझ पकाइ कि पकाइ आमामा त्यति भइदियो त।
बनाइदिइरहेछ त, त्यहीँ हालिदिनु नि सजिलो हुन्छ। काखमा त साह्रै हुन्छ।
मम खाने ए गुड आठीको गुड खाने खाऊ यो
नानी छुरी देऊ होइन ल
यो खानु मुला एकछिन ल ल गर बेबी बेबी ल
त्यो खाऊ, पानी नै हो।
ल
अहिले केटाकेटीहरू भोलि कुनै के भोलि कुनै के नहुने।
मुलाहरू चाहिँ कहाँ खाँदैछ? अस्ति ल्याएकोहरू खाँद्यो।
नयाँ देखाएको मुलीभरि
यहाँ छ एउटा एकछिनै अरूको पनि त्यो काट्दा के पनि ल आथिङको बेबी ल आथिङको बेबी
अलिकति कालो चाहिँ मलाई पनि मिलेनै जस्तो लाग्यो नि त। सकसमा चाहिँ म चाहिँ एकछिन है यो यहाँ खोलिदिन्थ्यो नि, यो नयाँ चामलको बोरा त हो मैले लगेको।
ल ल
तर लाउनु त अलिकति ट्राई त गरेको छु, हुन्छ कि हुँदैन।
ल ल ल ल ल ल आथिङलाई कहिले
सिन्की धोइधाइ सबै सेतो पारेको छैन है। अर्को त यो जस्तो चाहिँ मन परेन हौ मुला चाहिँ नि, सेप सेप हुने चाहिँ।
सेप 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 सेप। मुली चाहिँ दामी हुन्छ नि फेरि रातो रातो जिन्दगीको त पात सबै मुली है रातो कस्तो दामी हो।
त्यो त मुलीकै बिउ छोडेको नि त त्यहाँ छ नि।
यति यति लामो छ अरे त्यो मुला।
पात कति त छुट्याइसक्यो। ल होमस्टेको अपडेट चाहिँ यस्तो चल्दैछ। अन्त अहिले चाहिँ भने हामी चाहिँ मल दिनु गएको नि त माथि बोजूकोमा बाख्राको मल। मेरो साथी यहाँ चाहिँ कहाँ गएको नानी चाहिँ? मैले खरालाई पनि घाँस बोजूकोमा मल लानु गएको नि त बाख्राको। छैन क्या हो बोजू, घाँस त लगाइसकेछ फेरि। काकी के गर्नुभएको? वाउ छ होला है त्यहाँ त। ओए सब्जी बारी त्यस्तो दामी भइरहेको होला है। ओए ल कोपी टिपेर पनि खाइसकेको, सारेको रहेन है,
होइन त्यो त होइन, अर्को बिरुवा साऱ्यो नि।
सार्यो। कस्तो दामी भएर चाहिँ मुला ठुल्ठुलो फलेको छ। के दामी हौ यहाँबाट त, कस्तो दामी।
ठुलो होइन, दुई तरेली चाहिँ छाँटिसकेको छ होइन।
औ
अब यो लास्टको चाहिँ सिधै
छाँटेको
उल्डुलो निकाल्यो।
तपाईँले त दामी होला तोरीसँग सागको बिउ।
चना उयो चाना बनायो पछि क्या कुखुराको मासुसँग लाएर खानु।
अँ ल्याए पारा म पनि बनाउनु पऱ्यो कुखुरा मासु।
अब यो चाहिँ ठुलो भयो भने चाहिँ यसलाई चाहिँ सिन्की।
ए हाम्रो त काठ पसेरै भएन सेतो मुलाबाट। मुलीको बिउ ल्याउनु भएको हो?
सेतो त त्यस्तै हुन्छ ल।
ओ काकी मुली पो ल्याउनु भएको हो यो त बिउ? नानी नहो है।
त्यो मेरो मुला ऊ घोप्टो पारेको थिएँ कि उल्टा पार्नु ल रस्ती होला नि सबै।
अँ लु म चाहिँ यहाँ ओए हेर्छु ल। नानी बिस्तारै आऊ है, नआऊ तिमी। अँ नआऊ है। ओए के माथि हौ, उँभोबाट सिँढी पार्नु पर्थ्यो रहेछ।
ल
लु म चाहिँ जीवन काकाहरूको छत। ओइ झन् यहाँबाट त ओइ सबै देख्दो रहेछ। अझै माथिल्लो तला बनायो भने त झन् होइन, गुम्बा डाँडा जतिकै बनाएछ त।
आउँछ आमा।
लु यहाँ उयो सुकाइदिनु नि। ल सुल्टै छ त। अँ पेमलिङहरू चाहिँ यता पारी कस्तो दामी देख्छ। ऊ हाम्रो गाउँ चाहिँ त्यहीँ पारी मात्रै हो नि त। ऊ त्यो पारी यो यहाँदेखि उतापट्टि पर्छ। पवनको आमा भन्दैछ है। ल हाम्रो गाउँ छ सबै देख्दो रहेछ निम्बुङहरू पनि। ल यो माथि चाहिँ निम्बुङ हाइवे। अँ कुखुराले सबै सकिदिएर। ओ यो कस्तो दामी फुल्ने क्या त काकी, रातै हो यो, हाइब्रिड हो क्या हौ? आम्मा हो क्यालेन्चो यत्रो बोट चाहिँ मैले पनि देखेको थिएन है। कत्रो कत्रो बोट हौ। ल है।
उयो रहेछ। अन्त बिचराहरू हेर्नु नि,
मलै त छैन
मल होइन हौ, छैन भन्दा पनि यसलाई चाहिँ बाख्रै चाहिँदो रहेछ नि त हौ। ए बाटै मात्रै रहेछ नि त।
बाख्राको चाहिँ मेन।
गीत बजाउँछ अब।
वा दामी बसिरहेको छ।
वाउ भन्छ है सब्जी भाउजू।
वा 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 वा
आज मावली भाउजूको स्पेसल हो हातको खाना।
पक्रेर कोही झ्याप हुन्छ नि तिनै झ्याप भयो भने त सकिहाल्यो नि।
सदा सिटौला पोलेको छ ल।
ल भाइ,
हात चाहिँ नलाइदिनु हो बतिमको खानेमा, आफ्नो
यो त यिनीहरूको
बत्तीको होइन यता
आफ्नो पनि लगाइदिनु हौ। छ्या
सबै यिनीहरूको
खुवाएको हौ दादाले
खानै पाएन।
चिनी भात दुध।
आफै खाने आफू अब कुट्ला नि बत्तीले नकुट्छ।
हाँ
मैले चाहिँ आज पनि फाइनली आएर चाहिँ है यहाँनिर चिया पनि बसाइसकेँ। अन्त आज पनि म चाहिँ यहाँनिर आएर लुगाफाटा धोइधाइ पारेर है हिजो लगाएको सिन्की मुलाहरू पनि सुकाइसकिसकेँ यहाँनिर। लुगा चाहिँ मैले यहाँ पनि धोएँ है, यता पनि धोएँ। अन्त चाहिँ हाम्रो चाहिँ भन्दा पनि खेताला छ नि त आज। यस्तो चाहिँ अलपत्र भइराखेको चाहिँ आएन भने चाहिँ यस्तो हुन्छ। अस्ति फुल चाहिँ रोपेको थिएँ मैले हो, तर फुलहरू भने चाहिँ कुखुराले सबै सर्वनाश, आफू आएन भने चाहिँ यस्तो हुन्छ नि त। लु हाम्रो पर्खे फुलको चाहिँ यस्तो बिरुवा भएर चाहिँ पानी नभेट, उँभो काम गर्दा उँधो अलपत्रै, उँधो गर्दा उँभो अलपत्रै भनेको चाहिँ एकदम पानी लगाइदिन्छ नि त परै चाहिँ। दादाहरू पनि एकदमै बिहान आएपछि चाहिँ घाँसपातले गर्दा अरू कामै भ्याउँदैनन्। लु म चाहिँ यो मल चाहिँ लगेर चाहिँ माथि फुलमा लाने। मैले चाहिँ बिस्तारै बिस्तारै फुल चाहिँ यहाँ माथि पुऱ्याएको छु। तपाईँहरूलाई यो सबै गरेर चाहिँ मात्रै देखाउँछु है म चाहिँ, किनभने भिडियो एकदम लामो हुन्छ नि त। म चाहिँ यहाँ अहिले चिया पुऱ्याउनु हाम्रो खेतालाहरूलाई। लु मैले चाहिँ त्यहाँनिर चाहिँ यसरी चाहिँ उमालेँ है त्यसलाई चाहिँ। अब यसलाई अहिले पानी लाउँछु। अब यहाँनिर चाहिँ अलिक लु फाइनली मैले चाहिँ यहाँनिर यसरी फुल पनि रोपिसकिसकेँ है, यहाँनिर यस्तो तल है। अब चाहिँ मैले भने फुल रोपिसकेँ, एक पनि बच्यो है। अब चाहिँ म चाहिँ खाजा बनाउनुपर्छ नि त फेरि। लु पछि फुल्दा चाहिँ राम्रो देख्छ नि त यहाँनिर। यहाँ चाहिँ पाक्दैछ चाम्रे है खेतालालाई। लु यहाँनिर मजाले टमाटर पाकिरहेको छ, म चाहिँ यो पनि लानु पऱ्यो, पाकिहाल्छ। वा हेर्नुहोस् त क्या मजाले पाकेछ एउटा। चिया लगिदिनु हो खाजा अहिले होइन त, अहिले उँधै ल्याउनु भने पनि फोन गर्नु ल, ए कराउनु ल।
ल ओके।
म तबसम्म बाख्रालाई गाई ए उयोलाई ठिक पार्छु। ल आज चाहिँ भने रात पर्नु आँटिसकिसक्यो है। मेरो चाहिँ यहाँ अहिले फाइनल अन्डा बनाउँदैछु नि त म चाहिँ यहाँनिर। सागहरू चाहिँ यस्तो भइसकिसक्यो कि हुनु पनि आँटिसकिसक्यो है। अहिलेसम्म पनि गोठमै छ हामी चाहिँ, खेताला चाहिँ आएकै छैन अझै पनि।
दामी दामी थकाली खाना बनाएको छ ल।
केराको वाइन फ्याँकेको मैले। कहाँ
होमस्टेमा खाना दामी बनाएको छ, थकाली खाना पो भएछ त।
हजुर
म यहीँ बस्नु सोनाम सर, पछि त यहीँ बस्छु।
आगो त बलिरहेको थियो नि, लौ खोइ कप ल्याएन रहेछ त। ए ल्याएन
कति सुकुनको जिन्दगी जिउनु पाउँछ यहाँ।
होइन, सुकुनको जिन्दगी छ। बेलुकाको नजारा चाहिँ हेर्नुहोस् है, वाउ घाम पनि अस्ताइसकिसक्यो है, रात पनि पर्नु पर्नु चाहिँ आँटिसकिसकेको छ। यस्तो शान्ति वातावरण भइराखेको छ कि सुन्ने चकमन्न मजाको है, यस्तो दामी भइराखेको छ। हेर्नुहोस् है तपाईँले यहाँ। ऊ चराहरू पनि कराउन थालिसक्यो बास बस्ने बेलामा। अब अन्तिम अन्तिम क्षणको होला है यो चाहिँ आजको लागि हो। सबै कति यहाँ हाम्रै कुखुराहरू त बास बसिसकिसक्यो।
लु अब चाहिँ हामीहरू पनि लागेको 5-10 भयो, अझ ट्याप्पै हुँदो रहेछ।
5-10 5-10
र हामी चाहिँ अलिकति के हुँदैछ अहिले होमस्टेको लागि सक्ने काम भएर चाहिँ लागेको।
आज होइन सकिँदैन भने दादाले सकिदिनु भनेर हौ।
सबैजनालाई thank you so much. यस्तै चल्दैछ गाउँघर।